प्रतिनिधिज्यूहरू, निर्वाचन अधिकृत सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, विशेष त यो निर्वाचनको विषयमा हामीले अहिले धेरै कुराहरू भन्नु त केही पनि थिएन। जुन ढङ्गले एउटा स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट भयरहित तरिकाले म्याग्दी जिल्लामा निर्वाचन सम्पन्न हुन सकोस्, सबैको चाहना त्यही हो। र निर्वाचनको विषयमा विगतको कुरा गर्दाखेरि पनि सामान्यत म्याग्दी जिल्लामा निर्वाचन भयरहित ढङ्गबाट नै सम्पन्न हुँदै आइरहेको अवस्था पनि हो। र अहिलेको यो फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन पनि त्यही अनुसार नै सम्पन्न हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। मुख्य कुरा गरेर अहिले नयाँ वातावरणमा यो शान्ति सुरक्षाको कुराहरू, यो शङ्का अलिकति नउब्जिया होइन। यो निर्वाचनको समयमा के होला कसो होला, किनभनेदेखि अब यो जेनजी आन्दोलनकै क्रममा कतिपय एउटा जेल जीवन बिताएकाहरू, विभिन्न आरोपमा गएकाहरू व्यक्तिहरू आज हतियारसहित बाहिर घुमफिर गरिराखेको र सबैजनालाई अझैसम्म पनि नियन्त्रणमा लिन नसकिएको अवस्थामा बिगार्ने भन्ने कुराहरू धेरै चाहिँदैन। त्यो हिसाबले पनि यो विषयमा हामी राजनीतिक दलहरूको तर्फबाट हामी पनि सचेत त पक्कै पनि हुन्छौँ र विशेष गरेर शान्ति सुरक्षाको जुन जिम्मेवारी हो, अब त्यो विषयमा हामी समाजबाट पनि सहयोग हुने र जुन जिम्मेवारीमा बस्नु भएको छ त्यसमा मतदाताहरू एकदमै भयरहित ढङ्गले मतदान गर्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना हो।